नमस्कार, म होमेन्द्र गुरुङ। हामी सबैले थाहा भएकै कुरा हो, अब आउने 16 मार्चको दिनमा G2G को वार्ता हुँदैछ। गोर्खा परिवारहरूले यो वार्तामा केही न केही धेर थोर गोजामा पस्छ होला भनेर ठुलो आशा अनि भरोसा गरेर बसेको छ। मैले यो भन्दा पहिलाको भिडियो नै भनिसकेको छु, यो सालको एनाउन्समेन्ट हुँदा केही न केही पक्कै हुन्छ, गोजामा धेर थोर पक्कै पनि पस्छ। यसको लागि मैले 6वटा आधारहरू तयार बनाएको छु। एक नम्बरमा सरस्वती पूजा गर्ने दिनमै अथवा श्री पञ्चमीको दिनमा सुरु भएको छ यो वार्ताको मुख्य साइट G10 को सबै मेम्बरहरूले साइन गरेर कार्यवाहक राजदूतलाई यो शुभ दिनको दिनमा अथवा सरस्वती पूजा गर्ने दिनमा बुझाएको छ। दुई नम्बरमा पहिला पहिला अथवा पोहोर परारतिर हाम्रो गोर्खा सङ्गठनहरूभित्र नै एकता नभएकोले, एकमत नभएकोले ब्रिटिस सरकारले पनि नेपाल सरकारले पनि के भनेर उम्किन्थ्यो भने पहिला तिमीहरू एउटा भएर एउटा आवाज उठाएर एउटै चाहिँ माग लिएर आइज न भनेर उम्किन्थ्यो। हामी कसको कुरा सुन्ने भनेर उम्किन्थ्यो। तर अहिले त त्यसरी उम्किने बाटो छैन नि। हाम्रो सबै हिसाबहरू मिलेको छ, सबैको एकमुख भएको छ, हो कि होइन? तिन नम्बर कुरामा चाहिँ वार्ता, अस्तिको वार्ता बिना निष्कर्ष टुङ्गिएको होइन। यो सालमा चाहिँ नि अफोर्डेबल, प्र्याक्टिकल, वेलफेयर अपलिफ्टमेन्ट जे भए पनि एमओडीले भित्रभित्र निकै होमवर्क गरेको छ। त्यो तपाईँ हामी सबैलाई थाहा छ नि, होइन? चार नम्बर कुरा, एमओडीले अथवा ब्रिटिस सरकारले मात्रै होइन, हाम्रै नेपाल सरकारले पनि भित्रभित्र ठुलो होमवर्क गरेको छ। गोर्खा भर्ती र बसाइसराई बारेमा विद्या पारित गरेको एकजना युवा डाक्टर आभास पियालाई गोर्खाहरूको कुरा के कसो गर्दा ठिक होला भनेर रिसर्च गरेर प्रतिवेदन तयार गर्न लगाएको रहेछ। त्यो प्रतिवेदन बुझाइसकेको छ। कुरा बुझ्नुभयो नि, होइन? अर्को पाँच नम्बरमा चाहिँ 71 पेजको सर्वोच्च अदालतको फैसलाको एक नम्बरमै भूतपूर्व गोर्खा सैनिकहरूको समस्याबारे परिणाममुखी अथवा रिजल्ट ओरिएन्टेटेड वार्ता पहल गर्ने भनेर भनिएको छ। 6 नम्बरमा सर्वोच्च अदालतको निर्णय आउने बित्तिकै यहाँको मन्त्रीले बडो चासो दिएकोले आशा गर्ने पनि भएको छ। बेलायती भेटरान तथा नागरिक मन्त्री लुइस सान्डरले बेलायतले गोर्खाहरूको विशिष्ट सेवा र युके नेपाल बीचको गहिरो ऐतिहासिक सम्बन्धलाई उच्च सम्मान गर्ने बताएको छ, होइन? नेपालको सर्वोच्च अदालतले बेलायत सरकारसँग भूतपूर्व गोर्खा सैनिकहरूको समान पेन्सन लगायत समस्याबारे परिणाममुखी वार्ताको थप पहल गर्न नेपाल सरकारलाई निर्देशनात्मक आदेश दिएकोले मन्त्री जोन्सले सरकारी वेबसाइटमा यो धारणा सार्वजनिक गरेको छ। लो अब यो हेर्नुहोस्, अनि के भनेको छ त यसमा भने हामीले सर्वोच्च अदालतको फैसलालाई नजिकबाट समीक्षा गरिराखेका छौँ। यसले धेरै विस्तृत मुद्दाहरू समेटेको छ। हामी हाम्रो स्थापित द्विपक्षीय संयन्त्र मार्फत नेपाल सरकारसँग रचनात्मक रूपमा संलग्न हुन प्रतिबद्धता छौँ भनेर भनेको छ। उनले नेपालको संवैधानिक र लोकतान्त्रिक प्रणालीमा फैसलाले खेल्ने महत्त्वपूर्ण भूमिकाको सम्मान गर्ने पनि उल्लेख गरेको छ। बेलायती अधिकारीहरूले गोर्खा माग र उनीहरूको सरोकार सम्बोधन गर्न थप प्रस्ताव राख्न सकिन्छ कि भन्ने बारे अनुसन्धान गरिरहेको बताउँदै मन्त्री जोन्सले लामो समयदेखिको भूतपूर्व गोर्खा मामिलाहरूलाई निरन्तर संवाद, साझा समझदारी र पारस्परिक सम्मान मार्फत सहकार्यमा अगाडि बढाइने पनि।
पनि बताएको छ। बेलायतले गोर्खा भेटरन र उनीहरूको परिवारसँग सम्बन्धित मुद्दाहरू सन्तुलित रूपमा सुनिश्चित गर्न नेपालसँग सहकार्य जारी राख्ने पनि मन्त्रीले वक्तव्यमा भनेको छ। के थियो सर्वोच्च अदालतको आदेशमा? 71 पेजको सबै मैले हेर्न पाएको छैन। यो हिजो अस्ति देखिएको त्यो पानाहरूमा हेर्दाखेरि सर्वोच्च अदालतले उच्च स्तरीय कूटनीतिक माध्यमबाट बेलायत सरकारसँग भूतपूर्व गोर्खा सैनिकको समस्याबारे परिणाममुखी वार्ता थप पहल गर्न सरकारलाई निर्देशन दिएको छ। यो त मैले अघि नै भनिहालेँ होइन। अर्को चाहिँ सर्वोच्च अदालतले बेलायत सरकारसँग हुने वार्तामा पहिलो र दोस्रो विश्वयुद्धको क्रममा ज्यान गुमाएका वा घाइते भएका गोर्खा सैनिकहरूको वास्तविक सङ्ख्या यकिन गरी उनीहरूको परिवारलाई आवश्यक क्षतिपूर्ति तथा परिपूरण दिन कूटनीतिक तहबाट पहल गर्ने भनिएको छ। बुझ्नुभयो नि होइन? सन् 1997 अघि अवकाश प्राप्त गोर्खा सैनिकहरूको समान पेन्सन तथा सेवा सुविधाबारे पहल गर्ने, त्यो जीपीएसको कुरा हो यो होइन। हालको मितिसम्म गोर्खा भर्तीमा सेवारत रहेका र सेवाबाट अवकाश प्राप्त गोर्खा सैनिकहरूको वास्तविक तथ्याङ्क बेलायत सरकारसँग माग गर्ने र सोको तथ्याङ्क अब उपरान्त नेपाल सरकारले समेत राख्ने व्यवस्था गर्ने आदेश दिएको छ। यसको मतलब नेपालसँग चाहिँ नि कति छ, के हो, कसो हो भनेको चाहिँ नि त्यो नहुन सक्छ अथवा थिएन होला नि त होइन। Army Recruitment and Training Division अन्तर्गतको नेपाल स्थित कार्यालयले गोर्खा सैनिकको नियुक्ति लगायतको प्रक्रिया हेर्न गरेको देखिएकोमा सो प्रक्रियामा नेपाल सरकारको संलग्नता रहने गरेको देखिँदैन। त्यसकारण कतिपय अवस्थामा नियुक्ति भएका गोर्खा सैनिकहरूको सङ्ख्या समेत नेपाल सरकारलाई अवगत नरहेको देखिन्छ। नेपालबाट बेलायती सेनाको लागि नियुक्ति गरिने नेपाली नागरिकको सङ्ख्या लगायतको जानकारी नेपाल सरकारलाई प्राप्त हुनु उचित देखिँदा बेलायत सरकारसँग समन्वय गरी गोर्खा भर्ती नियुक्ति व्यवस्थापन गर्न एक छुट्टै निकाय स्थापना गरी एक लिएजन अफिसर नियुक्ति गरी गोर्खा भर्ती अवलोकन गर्ने भनेको छ। हुन त अब यहाँ अब हाम्रो एकजना जेनरल साहब त अब हुनुहुन्छ, तैपनि अब यसले के गर्छ थाहा छैन। त्रिपक्षीय सम्झौतामा भएको व्यवस्थापन भारत र नेपाल बीचको द्विपक्षीय सम्झौता अनुरूप भएको हुँदा, सरी त्रिपक्षीय भएको हुँदा हालको योलाई सम्झौतालाई चाहिँ सार्वजनिक अध्ययन विश्लेषण गरी नेपाल र नेपाली गोर्खा सैनिकहरूको हित संरक्षण हुने गरी उपयुक्त रूपमा परिमार्जन गर्दै द्विपक्षीय सम्झौता गर्न पहल गर्ने भनिएको छ। अब त्रिपक्षलाई छोडेर द्विपक्षीय गर्ने भनेको हो। भूतपूर्व गोर्खा सैनिकहरूले पाउने पेन्सन भारत मार्फत आउने व्यवस्थामा परिवर्तन गरी बेलायतबाट सिधै नेपालमा आउने व्यवस्था गर्ने भनेको छ। तर यो पहिला पनि कुरा उठेको हो, नेपालमा सिधै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा मार्फत आउँछ भनेको सुनेको हो, तर के हो कसो हो यो पक्का मलाई थाहा भएन। जे होस् यो पनि अब होला। र जे होस् पोहोर साल चाहिँ नि 26 मार्चमा एनाउन्स भएको थियो, यो कागज हेर्नुहोस् त होइन। त्योभन्दा पहिला 2024मा 22 अप्रिलको दिनमा र त्योभन्दा पहिला 2023मा चाहिँ 28 मार्चमा एनाउन्स भएको थियो यो हाम्रो पेन्सन। यही हिसाबले पनि 16 तारिकको वार्ता सकिने बित्तिकै उस्तै पऱ्यो त्यही दिनमा नभए पनि यो मार्चभित्र या अप्रिलको फर्स्ट विकभित्र चाहिँ नि पक्कै हुन्छ होला। अब नेपालमा पनि अब नयाँ सरकार अब गठन हुँदैछ, त्यही नयाँ सरकारलाई चाहिँ कङ्ग्रेचुलेसन दिने बेलामा उपहार भनेर चाहिँ झ्यापै दिन पनि अब सकिन्छ होइन। गर्दाखेरि कुरो राम्रो भएको छ। Keep watching my video. म चाहिँ यो कुराहरू आउने बित्तिकै फेरि तुरुन्त बनाएर चाहिँ तपाईँहरूलाई सुनाउने छु। ओके, ल thank you, नमस्ते।